ओम निरङ्कराय जगदमय ईश्वर भगवान नारायण नमो नमो नमः। प्रभु परमात्मा। ओम निरङ्कराय जगदमय ईश्वर भगवान नारायण नमो नमः। ओम शिव शङ्कर भगवान नारायण। ओम विष्णु भगवानको जय जय हो। गणेश भगवानको जय जय हो। समस्त प्राणीको जय जय हो। 33 कोटि भगवानको जय जय हो। हर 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 महादेव शम्भो। शिवलिङ्ग के हो, ओम के हो भन्ने प्रसङ्ग लिएर आएको छु। छुट्टै प्रसङ्ग छ। सत्यदेवी ल हेर्नुहोस्, शिव भनेको सत्य हो, शिव भनेको कल्याण हो, शिव भनेको बीज हो, शिव भनेको ब्रह्माण्ड हो, शिव भनेको संसार हो, शिव भनेको जगत हो। शिव शक्ति दुईटा अक्षरले भने शिव शक्ति ठुलो शक्ति हो। शिव ज्ञान महाज्ञान, ठुलो शक्ति छ शिवको। शिव भनेको कल्याण हो, शिव भनेको बीज हो, शिव भनेको संसार हो, शिव भनेको ब्रह्माण्ड हो। सत्यदेवी कति राम्रो नाम हेर्नुहोस्, सत्यदेवी। संसार सत्यले चलेको छ, संसार सत्यमै अडिएको छ। संसार सत्यमा चलेको छ र संसार सत्यले अडिएको छ। सत्यले छोड्यो भने सबै कुरा हराउँछ, अस्त व्यस्त हुन्छ। त्यही सत्यमा बसेर जसले नियमपूर्वक काम गर्छ त्यसलाई पार लगाउने, संसारलाई पार लगाउने। पार्वती, पार्वती भनेको पार लगाउने, तार्ने, पार लगाउने भएको हुनाले पार्वती। कति राम्रो नाम हेर्नुहोस् त। सत्यदेवी, सत्यले संसार चल्यो उता, सत्यमै संसार थामियो। ल हेर्नुहोस् यता पार्वती, जो सत्यमा बसेको छ, जसले सत्य गर्छ त्यसलाई पार लगाउने भएको हुनाले पार्वती। सत्यको विजय गराउने, पार लगाउने पार्वती। कति राम्रो नाम। जय जय शम्भो। त्यसैले हजुरलाई सत्यदेवी, त्यसैले हजुरलाई पार्वती भनियो र पूजा गर्दै आइएको छ। शिवलिङ्ग, शिवलिङ्ग यस्तो शक्ति हो जसले चारै दिशालाई सञ्चालन गरेको हुन्छ। जमिनसित सम्बन्ध छ, आकाशसित सम्बन्ध छ, वायुसित सम्बन्ध छ, जलसित सम्बन्ध छ, थलसित सम्बन्ध छ, ब्रह्माण्डसित सम्बन्ध छ, प्रकाश छ। सबैलाई सञ्चालन गर्ने भनेको शिव शक्ति हो, शिवलिङ्ग हो। यहीँ कतै कहीँ कतै कसैले छेकेको छैन, चारैतिर एकनासको हुन्छ। जुन दिशाबाट पूर्व पश्चिम उत्तर दक्षिण, जुन दिशाबाट हेर्दा पनि एकै नासको, चारैतिर पूर्व पश्चिम उत्तर दक्षिण जताबाट चारै दिशाबाट हेर्दा पनि एक नासको, एउटै आकारको, एउटै प्रकारको छ। चारै दिशाबाट जल थल आकाश वायु सब ब्रह्माण्डलाई प्रतिपादन गर्ने शिवलिङ्ग, ज्योतिर्लिङ्ग, प्रकाशमय, चार दिशालाई आधार दिन्छ, चार दिशालाई रेखदेख गर्छ। अझ माथि आकाशतिर पनि जान्छ र जमिनतिर पनि छ। त्यसरी जोड्दा त छतिर जान्छ। ल हेर्नुहोस्, त्यस्तो शक्ति छ, त्यस्तो ज्ञान छ। ओम, ओमको बिन्दु पनि गोलो र बाटुलो छ। यो संसार पनि जिरो शून्यबाट सुरु हुन्छ। ल हेर्नुहोस्, कण कणबाट, अणु अणुबाट पृथ्वी बनेको छ, ब्रह्माण्ड बनेको छ। ठुल्ठुला साधुहरूले मसिनरी हेर्दाखेरि यसरी हेर्नुहुन्छ।
कुनै पनि यात्रा गर्दा जिरो शून्यबाट हुन्छ, एक पाइलाबाट सुरु हुन्छ र हजारौँ पाइलाहरू सुरु हुन्छन्, हजारौँ यात्राहरू सुरु हुन्छन्। कुनै पनि काम गर्दा शून्यबाट, जिरोबाट सुरु गरिन्छ। जिरोको जिरो वा शून्य कस्तो हुन्छ? बाटुलो गोलो हुन्छ। त्यसैले निधारमा गोलो बाटुलो टिको लगाइने चलन बसेको छ। ल हेर्नुहोस्, त्यसै टिको लगाइयो होइन। वायु कस्तो छ? हावा कस्तो छ? शून्य छ, शून्य छ। ल हेर्नुहोस्, न हलुङ्गो छ न गरुङ्गो छ, न देख्न सकिन्छ, न त हलुङ्गो न त गरुङ्गो, न त निलो छ न त रातो छ, न त खैरो छ न त सेतो छ। रङ कलर पनि छुट्याइन्छ, कस्तो छ कस्तो छ। हाम्रै सामु छ, नाकाबाट निस्किएको छ, नाकाबाट गएको छ, शरीर सञ्चालन गरेको छ। यो मेरो हात चलेको छ, ल हेर्नुहोस्, हात केले चलेको छ? आँखा चलेका छन्, मुख चलेका छन्, इन्द्रियहरू केले चलाएको छ? रक्त संसारले चलाएको छ। अङ्गहरू चलेछ रक्त संसार। अङ्ग केले चलाएको छ? मुटुले रगत दिएको छ र अङ्गहरू चलेका छन्। मुटुलाई केले चलाएको छ? फोक्सोले चलाएको छ। यसरी चलेछ शरीर। फोक्सोलाई केले चलाएको छ? फोक्सोलाई बाहिर त ती वायुले चलाएको छ र यसरी बल्ल शरीर चलेको छ, जीव चलेको छ। वायु शक्तिले बल्ल फोक्सो चलाउँछ र बल्ल शरीर फेरि चल्छ। वायु 2 मिनट ठप्प होस् त संसार ठप्प हुन्छ। वायु रोकियोस् त ल, कसले सक्छ सञ्चालन गर्न? त्यो वायु कस्तो छ कसैले देख्न सकेको छैन। ठुल्ठुला साधुहरूले, ठुल्ठुला महन्तहरूले मात्रै देख्नुहुन्छ वायु। त्यो वायु गोलो छ, त्यही भएर गोलो टिको लगाइन्छ। पृथ्वीदेखि आकाशसम्म फिँजिएको छ। गोलो र बाटुलो आकारमा पृथ्वीदेखि वायु आकाशसम्म फिँजिएको छ। त्यसैले संसार चलाएको छ, त्यसैमा संसार अडिएको छ, त्यसैमा संसार थामिएको छ। वायुले संसार अडाएको छ, वायुमा संसार थामिएको छ। वायु कस्तो छ भन्नुहुन्छ भने यी शङ्कराचार्य भगवानहरूले पत्ता लगाउनुपर्छ, जो पाइले सक्दैनन्। ठुल्ठुला ऋषिहरू महन्तहरूले हाम्रो परमानन्द गुरुलाई टाढा जानै पर्ने, हाम्रो परमानन्द गुरुले हेर्नुहोस् त वन बसेर पत्ता लगाउनु भएको थियो। रुख मुनि बसेर पुसो माघ ओढ्ने कपडा, खाने घाँस बाँस कपासको केही पिर थिएन, नमानेर खर्चको बुट्टा मुनि बसेर ज्ञान प्राप्त गर्नुभयो, जैसुकै छर्नुभयो। गुल्मी, बागलुङ, चितवन, गैँडाकोट, बुटवल यो हाम्रो क्षेत्र जतिमा सञ्चालन गर्नुपर्छ उहाँले गर्नुपर्छ। लङ्कुको लक्ष्मी मावि परमानन्द गुरु, रूपकोट मठ मन्दिर परमानन्द गुरु, काँडेबास स्कुल सञ्चालन परमानन्द गुरु, धन्य चलाएर ज्ञान भिजाएर स्कुलहरू, सत्तलहरू, मन्दिरहरू, मठ मन्दिर कति छन् कति छन्, एउटा भने साथ लाउन धेरै लामो हुन्छ। त्यस्तो शक्ति दिनुभयो, त्यही शक्ति पनि हामीले पाउन गाह्रो छ। ल हेर्नुहोस्, त्यही प्रयोग गर्न उहाँले दिएको ज्ञान प्रयोग गर्न पनि हामीलाई कठिन छ, गाह्रो छ। उहाँले चाहिँ जङ्गलमा गरिदिनु भयो, हामीले दिएको ज्ञान पनि प्रयोग गर्न दुःख मान्छौँ। कस्तो विडम्बना छ। त्यस्तो ज्ञान त्यसै आएको ज्ञान होइन। साधु सन्तहरूमा ठुलो शक्ति हुन्छ। त्यस्तो व्यक्तिहरूले, त्यस्तो ज्ञानी पुरुषहरूले पत्ता लगाएको ज्ञान हो कि वायु कस्तो छ, पृथ्वीबाट आकाशमा फिँजिएको छ र त्यसमा कस्तो आउँछ भन्नुहुन्छ भने एउटा तरङ्ग आउँछ, ध्वनि आउँछ, आवाज आउँछ। जहाँ आकाश छ त्यहाँ आवाज आउँछ। त्यो आकाशमा एउटा आवाज गुन्जिन्छ। त्यो आवाज कस्तो छ भन्नुहुन्छ भने ओम ओम ओम, ओमको आवाज आउँछ, ओमको ध्वनि निस्कन्छ। त्यो ध्वनि पत्ता लगाएर र है यस्तो शक्ति छ, यसले चलाएको छ संसार ब्रह्माण्ड, यसैले चलाएको छ, यसैमा अडिएको छ जगत। त्यसलाई के भन्छ? ध्वनि। त्यो ध्वनि कस्तो छ? ओम छ। ओममै रमाउँछन्, ओममै बिलाउँछन् साधु सन्तहरू। त्यस्तो शक्ति हुन्छ। उहाँहरूले दिएको ज्ञान हामीमा हाम्रो माझमा जग अझै छ। ल हेर्नुहोस्, त्यस्तो ज्ञान हो, त्यसै आएको ज्ञान होइन। हामीले मान्नुपर्छ, पालन गर्नुपर्छ। त्यही ध्वनिमा ओम, ओमको आवाज आउँछ। त्यही ओमलाई हामीले सर्वश्रेष्ठ मानेर पूजा गर्दै आएका छौँ। ओमलाई ब्रह्माण्ड मानेका छौँ, ओमलाई जगत मानेका छौँ, ओमलाई ब्रह्माण्ड मानेका छौँ। ल हेर्नुहोस्, वायु पनि शिवलिङ्ग आकारको छ, गोलो छ, बाटुलो छ। त्यस्तो पृथ्वीबाट आकाशसम्म खिच्छ भन्ने प्रमाणहरू छन्। त्यही भएर टिको पनि गोलो र बाटुलो लगाइएको छ। यहाँ हेर्नुहोस्, धेरै छन् व्याख्या, अब लामो हुन्छ भिडियो, त्यही भएर छोटकरी यहाँ भन्दैछु। त्यो ओमको ध्वनि, त्यो ओमको ध्वनि निस्कन्छ, त्यो नै के हो भन्नुहुन्छ भने ओमको बिन्दु हो, त्यो नै शिव शक्ति हो, त्यो नै शिव ध्वनि हो, त्यो नै प्रकाश हो, त्यो नै जगत हो, त्यो नै शिवलिङ्ग हो, त्यो नै ईश्वर हो, त्यो नै परमात्मा हो। त्यसैले निरङ्कार जगतमय भनिएको हो। जगतमा छ, संसारमा छ। त्यसैले यसलाई निरङ्काराय जगतमय ईश्वर भगवान परमात्मा भनिएको हो। त्यसैले टीका ओमको बिन्दु गोलो र बाटुलो छ। ल हेर्नुहोस्, प्रमाणका कुरा। ठुला ठुला परमात्माहरू, ठुल्ठुला ऋषिहरू ओमलाई पूजा गर्छन् र ओमलाई धारण गर्छन्, ओममै हराउँछन्, ओममै बिलाउँछन्, वायुमा हराउँछन्, वायुमै रमाउँछन्। त्यस्तो शक्ति हुन्छ। शिवज्ञान महाज्ञान, शिव शक्ति ठुलो शक्ति हो। यो कस्तो छ फेरि? चारै दिशा फैलिएको छ, चारै दिशा सम्बन्ध राखेको छ, पृथ्वी र आकाशसित सम्बन्ध राखेको छ, वायुमा हावामा लेपसिएर बसेको छ र ब्रह्माण्ड चलाएको छ। हावा देख्ने कुरै भएन, अझ फेरि त्यो हावामा पनि लेपसिएर बस्छ, वायुमा लेपसिएर बसेको छ, टाँसिएर बसेको छ, लेपसिएर बसेको छ ब्रह्माण्ड। त्यसैले ब्रह्माण्डलाई संसारलाई चलाएको छ। ल हेर्नुहोस्, 2 मिनट वायु रोकियोस्, संसार सकियो, जीव सकियो। त्यस्तो शक्ति छ वायुमा। त्यो वायु भनेको ठुलो शक्ति हो। त्यसैले यसलाई निरङ्काराय जगतमय ईश्वर भगवान भनिन्छ। त्यसैले यसलाई अदृश्य शक्ति भनिएको छ। आदि अदृश्य शक्ति मानिएको छ, अदृश्य शक्ति मानिएको छ। त्यसैले यसलाई अद्भुत शक्ति भनिन्छ। शिव भनेको सत्य हो, शिव भनेको सत्य हो, शिव भनेको कल्याण हो। ल हेर्नुहोस्, जसले पशुपतिनाथ भगवानको दर्शन गर्छ उसले पशुपतिनाथको दर्शन, जसले पशुपतिनाथ भगवानको दर्शन गर्छ उसले पशु योनिमा जन्म लिनु पर्दैन मेरो भनिन्छ। ल हेर्नुहोस्, शिव ज्ञान महाज्ञान ठुलो शक्ति हो। शिवको व्याख्या, जसले अमृत पियो उसलाई भगवान भनियो, जसले विष पियो उसलाई महादेव भनियो। ल हेर्नुहोस्, कति छन् कति छन् महादेवका व्याख्या। यसो भएको हुनाले सबले ईश्वर भगवानलाई मानौँ, ईश्वर हुनुहुन्छ, ज्ञान छ, ज्ञान लगाउँ, ध्यान लगाउँ र ईश्वरसँग पुग्ने शक्ति देखाउँ भन्दै सम्पूर्णमा नमस्कार। 33 कोटी भगवानमा ढोग प्रणाम गर्दछु। जय जय शम्भो। ओम नमो शिवाय, हर हर भोले नमो शिवाय, हर हर भोले नमो शिवाय। जय शम्भो, हर हर महादेव।